यहाँ भएको खुसी उत्साह, ल हेर्नुहोस् त हामी भजन कीर्तन कति रमाइरहेका छौँ। अब चाहिँ म सबैजनालाई अगाडि आइदिनको निम्ति अनुरोध गर्छु, किनभने सबैजनाले उहाँको किताब हामी चाहिँ सामूहिक रूपमा लोकार्पण गरौँ। सब
नमस्कार। सर्वप्रथम आजका नायक यस कपिलेश्वर भजन कीर्तनका नायक हाम्रा रविन्द्र महत बुवालाई मैले हार्दिक बधाई टक्राएँ। अब यस्ता भजनहरू मात्रै होइन, माया प्रीतिका किताबहरू पनि असङ्ख्य निस्कनेछन् भन्ने मैले आशा गरेकी छु। त्यसै सन्दर्भमा दुई लाइन मेरो झ्याउरे है। साहित्यको सागरमा स्वागत गर्छु हजुर, साहित्यको सागरमा स्वागत गर्छु हजुर, थप नयाँ सिर्जनाले लाउन पायो गजुर। रविन्द्रको पहिलो कृति यो कपिलेश्वरमा, रविन्द्रको पहिलो कृति यो कपिलेश्वरमा, दुई शब्द बोल्न पाउँदा अति खुसी छु म, दुई शब्द बोल्न पाउँदा अति खुसी छु म। जय जय कपिलेश्वरको, म चेली हुँ त्यही दुप्चेश्वरको। जय जय कपिलेश्वरको, म चेली हुँ त्यही दुप्चेश्वरको। धन्यवाद। यसबाट मैले विश्राम लिएँ झ्याउरेबाट। र बुवाको किताबको सन्दर्भमा कुरा गर्दाखेरि बुवा र हाम्रो चाहिँ पारिवारिक सम्बन्ध पहिल्यैदेखि थियो। अनि त्यसपछि उहाँको छोरा रमेश महत र मेरो श्रीमान रामेश्वर कुइकेल दुईजनाको एउटा प्राइमेट सर्भिस भन्ने ऊ पनि खुल्यो, एउटा विज्ञापन एजेन्सी। त्यो एजेन्सीले हाम्रो सम्बन्धलाई अझै प्रगाढ गरायो। अनि त्यसपछि बुवाहरूको र हाम्रो आते जाते एक आपसमा एकअर्काको घरमा हुँदै हुँदै भान्सातिर यता चोटा कोठा सबैतिर अब आफ्नै भनेर हामीले हालीमुहाली गर्न थाल्यौँ। अनि त्यसपछि बुवाको जतिखेर पनि म बुवाको घरमा जाँदाखेरि बुवाको त्यो जुन छ नि सृजनाहरू, उहाँ बुवालाई थाहा थियो मैले पनि कविता गर्छु भनेर, कविताहरू लेख्छु भनेर। अनि बुवाले मलाई देखाउनुहुन्थ्यो। अनि त्यसपछि बुवाको त्यो यत्रतत्र सर्वत्र टुक्रिएर छरिएर रहेका किताब त्यो कपीका पन्नाहरूलाई मैले देखेपछि अनिखेर बुवालाई चाहिँ घचघचाएँ, यसबाट एउटा कृति निकाल्नुपर्छ, जिन्दगीको उत्तरार्ध मात्रै भयो भनेर मात्रै मान्छेले त्यो हताश मानेर बस्ने होइन कि एउटा कृति राखेर जानुपर्छ होइन। जान त जान्छ, अवश्यै जान्छ मान्छेहरू। यो हाम्रो नश्वर शरीर हो, जन्मेपछि मर्नु अवश्यै पर्छ, तर जन्मिसकेपछि हलचल मचाउने भनेको आफैले हो होइन। आफैले आफ्नो ठाउँ बनाउनु पर्यो, आफूले चारजनालाई चिनाउनु पर्यो। यो तरिकाले चाहिँ जानु पर्यो बुवा भनेर मैले बुवालाई घचघचाएँ। त्यसपछि बुवाले अब ल त्यसो भएदेखि एउटा किताब निकाल्न पर्यो भनेर बुवालाई पनि उत्साह जाग्यो। अनि बुवाको त्यो टुक्रा टाक्रीहरू त्यो सङ्कलित हुन थाले। अनि त्यसपछि बुवाले ल्याएर दिनुहुन्थ्यो मलाई, यो हेरिदिनु पर्यो भनेर। अनि त्यसपछि बुवा किताब अलि सानै हुन्छ, अलि थप्नुहोस् भनेर मैले फेरि बुवालाई इन्करेज गर्थेँ। अनि त्यस्तै अब बुवालाई चाहिँ एउटा काममा लगाएँ भनौँ न एक किसिमले। भजन कीर्तनबाट मिलेको त्यो लिजर पिरियडलाई बुवाले कपी मतलब कविता कोर्नतिर लगाउनु भयो। अनि त्यसपछि बुवाको यो टुक्रा टाक्रीहरूले सङ्ग्रहित भएर कपिलेश्वर महिमाको रूप लियो अहिले। र बुवा अहिले यो साहित्यको संसारमा, साहित्य संसारमा एउटा साहित्यकारको रूपमा प्रकट हुनुभएको छ। उहाँलाई यो साहित्य संसारमा मुरी मुरी धन्यवाद। र यस्तै यस्तै अति उत्तम उत्तम किताबहरू कपिलेश्वर महिमा, अब त्यसपछि शिव महिमा, दुप्चेश्वर महिमा, अब पञ्चकन्या महिमा, यस्ता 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 रूप धारण गरेर अरू पनि निस्कनेछन्, अनगिन्ती किताबहरू निस्कनेछन् र निस्किरहोस् भन्ने शुभकामना टक्र्याउँदै म बुवालाई अझै पनि धेरै धेरै शुभकामना दिन चाहन्छु, दिन्छु। र उहाँको यो दिन दुना रात चौगुनाको दरले निस्किरहोस्। धन्यवाद।
यस समारोहका सभापतिज्यू तथा प्रमुख अतिथि लगायत यस पुस्तक विमोचन कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा हार्दिक नमन अर्पण गर्दछु। आज जुन कपिलेश्वर महिमा भन्ने किताब प्रकाशन भएको छ, रविन्द्र महतज्यूलाई मुरी मुरी बधाई छ। यस्ता पुस्तकहरू बारम्बार निस्किरहन् भन्दै मैले दुई शब्द यहीँ टुङ्ग्याउँछु। उहाँको जय होस्, कल्याण होस्, साहित्यप्रति माया गरिरहनुहोस्।
नायकज्यू, प्रमुख अतिथिज्यू, आजका हाम्रा लेखक रविन्द्र महतज्यू, यो पुस्तकमा सरसर्ती पढेँ, पहिलो पढ्न पाएका अझ मजासँग मैले व्याख्या गर्ने थिएँ होला। त्यही पनि हाम्रो दामोदर सरले छोटो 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 भन्नुभएको छ, छोटो कति छोटो, अब यत्तिकैमा सिद्ध्याउनु पनि भएन। उहाँले भगवानका भजनदेखि लिएर आफ्ना आफ्ना दौतरीहरू चौतारीमा खेलेका अनि काठको छेडी हालेर चाहिँ नि घुचु घुचु गाउँ घुमेका त्यस्ता दौतरीका बारेमा पनि लेख्नुभएको यो चौतारी अहिलेको कपिलेश्वर महिमा हाम्रो हात हातमा छ। उहाँलाई मैले 83 वर्षको, कति वर्ष भएपछि 83 वर्ष है बुढो भनेर भन्छन् कि भन्ने मलाई लागेको थियो। म 63 वर्षको, 6 3 36 वर्ष, उहाँ 3 8 3 38 वर्ष। मैले त्यसरी आयु छोट्याउन खोजिरहेको छु, किनभने अङ्कको आधारमा होइन है भनेर अघि दामोदर सरले पनि यहाँ व्याख्या गर्नुभएको थियो। अझ हेर्नुहोस् ऊर्जा, कस्तो ऊर्जा छ, साँच्चै नै त्यस्तै ऊर्जावान अझ 17 वर्षसम्म रहिरहोस्। हामीले शतक आयु उहाँको कामना गरौँ। त्यसपछि पनि यो कपिलेश्वर महिमाबाट फेरि अर्को कुनै महिमाको पुस्तक हाम्रो हातमा पढ्न पाइयोस्, देख्न पाइयोस्। मैले उहाँलाई शुभकामना दिएँ। केही एउटा यहाँ मैले श्रीमतीको बानी भनेर उहाँले लेख्नु भएको छ। कस्ती श्रीमती पाएँ मैले हे भगवान, आफ्नै गल्ती कहिल्यै पनि नदेख्ने त्यो मन, मान्नु गुन्नु कहिले कसैलाई उनले नपर्ने, आफै ठुलै ठुलो आफै जान्ने घमण्ड गर्ने भन्ने श्रीमतीलाई पनि लेख्नु भएको रहेछ। भनेदेखि अर्को आमाको बारेमा पनि, आमा तिमीले के यस्तो गर्यौ, कपुत छोरा भ्रष्टलाई जन्मायो भनेर राजनीतिक व्यङ्ग्य पनि यहाँ ठोक्नु भएको छ। अर्को चाहिँ नि यतातिर फेरि त्यो तादी फाँटमा घामले पोल्छ माथामा, जोद्दछु म हलो हुन्छ भनी भलो, ह ह तारे ह ह ह माले ह ह भनेर यो चाहिँ झलकमान गन्धर्वको स्वरमै निकालेर गाउनु भएको छ। पल्लो घरको बसन्तीलाई लिएर घुमेको उहाँले यहाँ सम्झिनु भएको छ भने उहाँले सँगै बाँच्ने सँगै मर्ने बाचा बन्धन थियो, दैव आई टप्प टिपी उनलाई लगिदियो भनेर एउटा वेदना पनि पोख्नु भएको छ। कहिले माया दिन्छौ सानो भनेर फेरि कता कता पिरती लाग्न पो खोजेका उनको बुढाले भनेर जस्तो देखाउनु भएको छ। कहिले माया दिन्छौ ना सानो, कहिले तिर हान्छौ, यो तोतिरले मुटुभित्र छ्या छ्या पार्छौ भनेर अझै पनि जवानी छ कि छ कि जस्तो अनुभूति उहाँले दिनुभएको छ। भनेदेखि यतापट्टि खनाएर नसकिने मनचिन्ते झोला, तिम्रो जस्तो माया मलाई अरू कसले कसको होला भनेर यतापट्टि पनि अलिकति माया पोख्न पोख्न थाल्नु भएको छ।
पुरानो भई जेठी कान्छी कन्या केटी, जिन्दगीको आशा मेरो कसले देला मेटी भनेर फेरि त्यहाँ दुईटा श्रीमतीको आशा पनि व्यक्त गर्नुभएको छ। भनेदेखि अब कृष्ण तिम्रो लीला भनेर भगवान्लाई पनि पुकार्नु भएको छ। सायद कान्छी ल्याउन पो हो कि, मलाई अलिकति डर पनि लागेको छ। यता शङ्कर बम भोले बम बम भनेर पनि फतफताउन उहाँ छोड्नु सक्नु भएको छैन, भ्याउनु भएको छ। राम यहीँ छन् भनेर रामलाई पनि पुकार्नु भएको छ। अब छोटो मन्तव्य राख्दै भनेको हुनाले यो कृतिले लगभग नेपाली समाजमा यो कृति फैलियोस्, फिजारियोस् र सबैको हात हातमा, सबैको मनमा, सबैको ओठमा गुन्जन पाओस्, भजनहरू गीत भजिउन् प्रत्येक मन्दिर मन्दिरमा भन्ने शुभकामना दिँदै र मैले उहाँको 83 वर्षको बुवा हुनुहुन्छ है भनेर दीपक सरले भन्नुभएको थियो, एउटा खादा मैले लगाइदिनै पर्छ भनेको हुनाले खादा बोकेर आएको छु उहाँलाई। हस्, धन्यवाद।
एकदम यो सुख शान्ति मिडियामा पनि हुनुहुन्छ जस्तो लाग्यो, एक्टिभ, जुन काम गर्न पनि तयार। यो संस्था म चाहिँ कस्तो अन्यल अन्यलमा आएँ जस्तो लाग्यो कि अलि बिचमा त्यो म आफू मेरै गल्ती हो, म अलि ढिलो पनि आएँ, तर त्यसमा द्वारिकाजीको पनि गल्ती छ। उहाँले चाहिँ सँगै जाने भन्नुभएको थियो, म कुरेर बसेँ, त्यसले गर्दा पनि ढिलो भएँ, त्यसको लागि पनि माफी चाहन्छु पहिला त। अनि यो गङ्गबु साहित्य समाज, आधुनिक साहित्य परिषद होइन को धेरै संस्थाहरू, यो वास्तवमा यो द्वारिकाजी आफै नै एकदम त्यो उहाँ आउँदाखेरि हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा सँगै छौँ, त्यसमा चाहिँ अनि उहाँ आउँदा हामी भन्ने गर्छौँ त्यो एउटा जमात छ है त्यो गङ्गबु साहित्य समाजको भनेर भन्थ्यौँ। अब यहाँ यो आधुनिक साहित्य परिषद पनि बेला बेलामा मैले मिडियाहरूमा देखिराखेको छु। अहिले अध्यक्षता कसले गर्नुभयो? हजुर, ए कृष्ण सर, यो संस्थाको अध्यक्ष। हजुर, म ढिलो आएको हुनाले अध्यक्षज्यू, उपाध्यक्षज्यू द्वारिकाजी, हजुर। अनि हाम्रो रविन्द्र महत बुवा जसको आज चाहिँ कृति लोकार्पण भयो, एउटा 83 वर्षको युवा भन्छु म उहाँलाई, मेरो हार्दिक नमन। सबैजना एकदम अर्ग्यानिक जस्तो के आजको यहाँ प्रस्तुतिहरू हेर्दाखेरि यो मञ्च के हाम्रो उहाँ, मैले उहाँको पनि बिर्सिहालेँ, हजुरको पनि नाम, हजुर वेद प्रसाद सर, एकदम अघि मैले नृत्यदेखि नै उहाँको त्यो अभिनय कलादेखि नै मैले एकदम पनि याद गरिरहेको थिएँ उहाँको। त्यस्तै हाम्रो आज भजन कस्तो राम्रो भजन, त्यो कति छोयो मलाई त त्यो भजनले, के अरे यो जन्ममा यस्तै भयो अर्को जन्म तिमीलाई भन्ने चाहिँ त्यो सुनिरहँ जस्तो त्यो उहाँको एकल प्रस्तुति हुँदा चाहिँ मलाई पनि बोलाउनु होला, फेरि पनि म एकदम त्यो आग्रह गर्छु। त्यसै गरेर उहाँ बहिनीको पनि राम्रो, सबैजना, तर कस्तो भने एउटा केही नमिसिएको जस्तो, के मिसावट नभएको जस्तो एउटा माहौल, एउटा मञ्च यो यहाँभित्र मैले पाएँ, एउटा मौलिक खालको के आफ्नो खालको, हामीले आफ्नो मौलिकता पनि हराउँदै गएको छौँ। यहाँ लोक साहित्य पनि छ, लोक सङ्गीत पनि छ, हाम्रो आफ्नो आफ्नो पहिचान, वास्तवमा हाम्रो आफ्नो पहिचान छ यहाँभित्र। म यहाँ सबैलाई म नमन गर्छु। र आज महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ, चुम्दछ ईश्वर काम सुनौला गरिरहेको हातमा। आज मलाई उहाँ बुवालाई देख्दाखेरि चाहिँ, हाम्रो रविन्द्र बुवालाई देख्दाखेरि चाहिँ त्यो कुरा एकदम याद आयो। यस्तो जब हामी कर्म गर्छौँ, गीताको पनि त्यही हो एउटा उपदेश, कर्म गर्नु हाम्रो कर्तव्य हो कि फलप्रति चाहिँ स्वीकार गर्नु हो। कर्म गर, फलको आशा नगर भन्दा पनि कर्म गर, फल चाहिँ तिम्रो हातमा छैन, कर्म हाम्रो हातमा छ। कर्म गर्नुभएको छ बुवाले। यति बेला यो उमेरमा यत्रो आँट हाम्रो लागि पनि एउटा ऊर्जा। हामी यो उमेरमा हामी अहिले हामी चाहिँ यो 50 कटेपछि बुढो भयौँ जस्तो भनेर भन्थ्यौँ, कहाँ बुढो भएको रहेछौँ र भर्खर सुरु भएर रहेछ हाम्रो त भन्ने लाग्यो बुवालाई देखेपछि। अनि फेरि त्यो विषयवस्तु हेर्नु, आज विमोचन गरेको कृतिमा विषयवस्तु अघि भनिहाल्नुभयो, किताब मैले पढिसकेको छ, पढ्न पाएको छैन, भर्खरै मेरो हातमा पनि परेको हो। अघि हाम्रो उहाँ सरले वासुदेव भाइले के अरे दामोदर भाइले भन्नुभयो विभिन्न विषय छ भनेर उहाँले पनि बोल्नुभयो। अब त्यो विषयवस्तुको चाहिँ कति विविधता रहेछ, माया प्रेम पनि छ त्यहाँ, एउटा चाहिँ भगवानको एउटा भनौँ न आध्यात्म पनि छ, त्यसपछि एउटा श्रीमान श्रीमतीका कुरा पनि छ, आफ्ना गाउँको एउटा आफ्नो उहाँ नुवाकोटबाट यहाँ आउनुभएको भयो, त्यसको एउटा नोस्टाल्जिया जस्तो एउटा सम्झना त्यो पनि छ, उहाँले त्यताको पनि लेख्नुभएको छ। र एउटा विषयको विविधता, जीवनको एउटा सङ्गीत जस्तो के यो किताब पढ्दाखेरि जीवनको एउटा केही नमिसिएको सरर बगेको सङ्गीत जस्तो जीवनका सबै आयामहरू यो किताबभित्र अटाएको रहेछ भन्ने मैले महसुस गरेँ यहाँ वक्ताहरूले बोलिरहँदाखेरि। र तादीको एउटा लेख्नु भएको रहेछ, म आफू पनि भावुक पनि भएँ। मेरो मामा घर पनि नुवाकोट, एकदम चौगडा मेरो मामा घर, हजुर मेरो मामा घर चौगडा। म हेमप्रसाद थपलियाकी भान्जी हो नुवाकोटमा, हजुर। अनि यो महत परिवारसँग त मेरो आफ्नो ऊहरूको पनि एउटा सम्पर्क पनि छ मेरो आफन्तहरूको। नारायण पाण्डे मेरो चाहिँ भाइ हो, हजुर। त्यसरी जोडिएको म। र त्यसो त यो धेरैजना हाम्रो द्वारिकाजी पनि नुवाकोटकै हुनुहुन्छ होइन, त्यो एउटा आत्मीयता पनि मेरो यहाँ गाँसिएको छ। र अब यो भक्ति धेरै चाहिँ भजन, बुवा चाहिँ भजनमै प्रख्यात हुनुहुँदो रहेछ। अहिले चाहिँ यो कृति लिएर अब अरू विविध विविध विषयमा चाहिँ उहाँले चाहिँ छलाङ मार्नुभयो। र यो आध्यात्म वास्तवमा एउटा आध्यात्म भनेको चाहिँ नेपाली साहित्यको कुरा गर्दाखेरि पनि हाम्रो नेपाली साहित्यमा साहित्यको प्राचीन काल हेऱ्यो भने भक्तिधाराबाट नै सुरु भएको छ। भक्तिधाराबाट भक्तिधारा एकदम अहिलेसम्म लेखिएका साहित्यहरू हेर्दाखेरि हाम्रो यो हाम्रो हिन्दू उसमा चाहिँ हेर्दाखेरि बढी भक्तिमै आध्यात्ममै लेखिएको पनि देखिएको छ। र आध्यात्म वास्तवमा मलाई चाहिँ कस्तो लाग्छ भने आध्यात्म भनेको चाहिँ हाम्रो लागि एउटा टनिक जस्तो के भिटामिन जस्तो। अब अलि उमेर पुगेपछि बी कम्प्लेक्स खानुपर्छ, भिटामिन डी खानुपर्छ, के के खानुपर्छ नि, त्यस्तै मानसिक उसको लागि चाहिँ एउटा भिटामिन हामीलाई पुग्दैन, अरू माछा मासु खाएर भात खाएर साग खाएर मात्र पुग्दैन, यो चाहिन्छ, यो चाहिने चिज हो। आज चाहिने ठाउँमा म आइपुगेँ। सो म आउँदाखेरि नै यहाँ भजन कीर्तन भइरहेको थियो। म अफिसबाट एकदम आज चाहिँ प्रज्ञा प्रतिष्ठानको म एउटा चाहिँ फर्स्ट क्लास अफिसर पनि हुँ त्यहाँको। म चाहिँ त्यहाँ एउटा मिटिङमा थिएँ, त्यो मिटिङ सकेर के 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 यो आर्थिक के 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 थियो, आएर यहाँ आउँदाखेरि एउटा मानसिक शान्ति जस्तो, नाच गान एक प्रकारको रिफ्रेसमेन्ट पनि, एउटा टनिक भनौँ न, मलाई पनि एउटा चाहिँ भिटामिन यहाँ प्राप्त भयो। त्यसको लागि पनि म आभार व्यक्त गर्छु। र अब यो भजन गायकहरूकै कुरा गर्दाखेरि पनि कति छन् भजन गायकहरू, कति भजनहरू हामी कहाँ रेकर्डेड भएका छन्, यसको दस्तावेज, यसको चाहिँ एउटा ऊ कसले राखेको छ, के छ कसो छ भनौँ न। भजनभित्र पनि हाम्रो लोक साहित्य आएका छन्, लोक सङ्गीत आएका छन्, अनि मौलिक आधुनिक पनि आएका छन्। अब एउटा मूलधारकै लेखकहरूले पनि, गायकहरूले पनि त प्राय सबैले भजन गाएका छन् हेर्दाखेरि होइन। तारा देवीले गाउनुभएको छ, फत्तेमानले गाउनुभएको छ, भक्तराज आचार्यलाई भजन सम्राटै भन्छौँ हामी होइन। भजन एउटा एउटा यो अभिलेखहरू पनि कस्तो छ के छ न, हाम्रै यहीँबाट पनि यहाँहरूले यस्तो वातावरण रहेछ एउटा त्यसको खोजी पनि गर्नुहुन्छ कि केही यस्ता साहित्यिक सङ्घ संस्थाहरूले त्यस्ता खोजीहरू, त्यस्ता अनुसन्धानहरू पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अब भजनमै प्रख्यात भएका अब कवीर, सूरदासहरू होइन, मीराबाई भनौँ न महान साहित्यकार हुन् नि उहाँहरू पनि होइन, त्यसरी पनि म सम्झिराखेको छु। र अब बुवालाई आगामी जीवनमा अझै सक्रियता प्राप्त होस् भन्ने आज शुभकामना व्यक्त गर्छु। र म अलिकति अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको पनि मैले अघि कुरा गरेँ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको नेपाल च्याप्टरको म अध्यक्ष थिएँ। हाम्रो द्वारिकाजी पनि सँगै भएर हामी काम पनि गरेका हौँ एक कार्यकाल। अहिले म निवर्तमान भएको छु। र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले पनि नेपाली भाषा साहित्य संस्कृतिको लागि काम गरिरहेको छ। जहाँ जहाँ विश्वभरि नेपाली, त्यहाँ त्यहाँ नेपाली भाषा, नेपाली साहित्य, नेपाली संस्कृति भनेर लागि परेको संस्था हो यो। अब यसले पोर्चुगलमा पनि चाँडै नै एउटा सम्मेलन गर्दैछ। यसले नेपाली भाषा, नेपाली पाठशालाहरू खोल्ने, नेपाली भाषा चाहिँ नयाँ पुस्तामा सिकाउने विश्वमा, यसका विश्वभरिका धेरै देशमा च्याप्टरहरू छन्, त्यो काम गरिराखेको छ। र यस्तो भाषाको कुरा गर्दाखेरि गीत सङ्गीतको माध्यमबाट, भजनको माध्यमबाट, कीर्तनको माध्यमबाट त्यो बुझाउन अझ सजिलो हुन्छ कि होइन। यस्ता भजन कीर्तनहरूलाई पनि हामीले अरू देशमा पनि पुर्याउन सक्यौँ भने त्यो पनि लाभदायक हुन्छ भन्ने मलाई लाग्छ।
आशा गरौँ भोलिको दिनमा हामी सबै सहकार्य गरेर यसतर्फ पनि केही काम गर्न सक्नेछौँ। र समय धेरै गइसकेको छ, म बुवालाई पनि फेरि पनि हार्दिक शुभकामना, सक्रिय जीवनको कामना, अझै यस्ता कृतिहरू हजुरले लेख्दै जानुहोस्। यस्तो उभिएर घन्टौँ चाहिँ यहाँ हजुरले चाहिँ भजन सुनाउनु भयो, एकदम अझै सक्रिय होस् यहाँको जीवन, यसरी नै त्यो सक्रियता रहिरहोस् भन्ने कामना गर्छु। र यो आधुनिक साहित्य परिषद यो संस्थालाई मलाई यसरी आमन्त्रण गरेकोमा हार्दिक धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।
सबैमा नमस्कार। सुख शान्ति मिडिया परिवार र मेरो बुवाको आज पुस्तक विमोचन कार्यक्रममा चाहिँ यो पुस्तक लेख्न चाहिँ धेरै इन्करेज गर्ने दिदी चाहिँ हाम्रो द्वारिका दिदी हुनुहुन्छ। दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस मिडियाले चाहिँ बुवाको किताब निकाल्न चाहिँ धेरै सहयोग गर्नुभएको छ। हामी त छोराछोरी भए पनि खासै बुवालाई समय दिन नभ्याएको कुरो चाहिँ हामीले स्वीकार्छौँ। सहयोग हामीबाट बुवालाई अलिअलि त भयो होइन, नभए भएन, तर हजुरहरूले जति चाहिँ हामीले सहयोग गर्न सकेनौँ होइन। यहाँहरूलाई चाहिँ यहाँहरूप्रति चाहिँ धेरै आभारी छु। द्वारिका दिदीलाई चाहिँ म के भनेर विशेष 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 धन्यवाद दिदीलाई। बुवालाई, बुवा यो उमेरमा होइन, बुवाले यति किताब लेख्न सक्नु भनेको त धेरै सौभाग्यको कुरा हो। हामीलाई त भन्यो भने हामीमा उमेर गइसक्यो, अब के गर्न सकौँला भनेर म आफै भन्छु होइन। बुवाको आज यहाँ आएर चाहिँ मलाई पनि धेरै हौसला बढेको छ कि त्यो हौसला बढेको छ बुवाको यो पुस्तक लेखन, बुवाको यो छ नि सोचहरू छ नि अझै बढेर जाओस्। बुवाको लामो आयुको कामना गर्दै बुवाको अझ के के इच्छा छ होइन, त्यसमा चाहिँ साथ सहयोग चाहिँ रहनेछ हाम्रो। बुवाले चाहिँ भन्नुपर्छ होइन सबैलाई यस्तो छ भनेर, त्यो भयो भने चाहिँ सहयोग मिल्दो रहेछ नि त होइन। बुवाले नभन्छ भए त सहयोग मिल्दैन थियो। एउटा द्वारिका छोरीलाई भन्थ्यो, यत्रो भयो यहाँ पुस्तक निस्क्यो। अब धेरैलाई अब यहाँ यति परिवार बनिसकेको छ, हामी चारजना छोराछोरी मात्रै होइन कि बुवाको त यति धेरै परिवार भइसक्यो। अब त धेरै सहयोग मिल्छ होइन, हुन्छ। बुवालाई अझ हौसला प्रदान गर्नुभएको छ उहाँहरूले, उहाँहरूबाट सहयोग भइरहेको छ। हामी पनि बुवाको साथमा त छोराछोरी त छँदैछौँ, नाति नातिना ज्वाइँहरू भइसिन्छ, आफ्नो ठाउँबाट गर्छिन्छ। बुवालाई चाहिँ धेरै धेरै अब हार्दिक बधाई तथा शुभकामना, बुवाको चिरञ्जीवी लामो आयुको कामना गर्दछु। यो सुख शान्ति मिडिया प्रणालीको चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद।
पहिला महतज्यू, अब म अलिकति बुवाको 4 लाइन मात्रै कविता पढ्छु। मलाई आज यो कार्यक्रम छोड्नै मन लागेको थिएन, के गर्नु, छोड्नु परिहाल्छ है। तिम्रो त्यो जवानीले मलाई खोजेको, मैले पनि सानैदेखि तिमीलाई रोजेको, भमरा घुम्न थाल्यो फुलको रस लिन, त्यो फुल त फक्रिहाल्छ हेर दिन दिन। एकचोटि बुवाको सम्मानमा ताली बजाऊँ। अब चाहिँ हामी यति रमाइलो माहौलमा, यति रमाइलो कार्यक्रम हामी एकदमै उत्साहपूर्ण ढङ्गबाट बस्यौँ र केही टाढा जानुपर्ने बाध्यता हुने आदरणीय साहित्यकारहरू मात्रै जानुभयो, नत्र हामी सबैजना बस्यौँ। र वास्तवमा एउटा अघि हाम्रो प्रमुख अतिथिज्यूले भने जस्तै अर्ग्यानिक, यहाँ बनावटी केही पनि छैन होइन, सबै कुरा हामी मिलिमिली गर्ने ठाउँ नै हो। र यसर्थ पनि यो मिलजुलको उत्सव भन्छु म, जब शुक्रबार आउँछ अनि अरू दिन त हामी के के काममै व्यस्त हुन्छौँ, सबैजना हामी व्यस्तै हुन्छौँ, तर शुक्रबारको दिन भनेको एउटा मिलिजुलीको उत्सव, विदेशतिर गुड फ्राइडे भने जस्तै हाम्रो यो एकदम शुभ शुक्रबार र सधैँ शुक्रबार हजुरहरू सबैलाई निमन्त्रणा गर्दै विशेष गरी रविन्द्र बुवा, द्वारिका कुइकेल दिदी, हाम्रो रमिला महतज्यू, महत बुवाको नाति हाम्रो आराध्य होइन बाबु, यता नातिनी कति राम्रो नाच्नु भएको थियो, नानुको नाम के रे? सहारा है। अब सबै सबै र उपस्थित सम्पूर्णलाई हार्दिक हार्दिक बधाई, शुभकामना भन्दै अब यो कार्यक्रमको समापन गरिदिनु निम्ति हाम्रो कार्यक्रमका आदरणीय अध्यक्ष प्रथम सिद्धेश्वर कृष्णबहादुर केसीज्यूलाई निमन्त्रणा गर्दै हामी जाने बेलामा नाच्दै नाच्दै जान्छौँ, नाच्नलाई रेडी हुनुहोला। अब म यस कार्यक्रमका सभापति कृष्णबहादुर केसी सापकोटाज्यूलाई कार्यक्रम समापन गरिदिनु निम्ति हार्दिक अनुरोध गर्दै म भने बिदा चाहन्छु। हस्, नमस्कार।
छु स्वागत गर्छु स्वागत साहित्यमा रहेछ ठुलो तागत, साहित्यमा रहेछ ठुलो तागत। यस गरिमामय कार्यक्रमको प्रमुख अतिथि गइसक्नुभयो आफ्नो बाध्यताले गर्दा। आज यस कार्यक्रमका नायक रविन्द्र महतज्यू, यस कार्यक्रमको विशेष अतिथि द्वारिका कुइकेलज्यू, चन्द्रा नेउपानेज्यू लगायत सम्पूर्ण महत परिवारज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण साहित्यकार मित्रहरूमा मेरो शीत ईश्वर कृष्णबहादुर केसीको शीत अभिवादन स्वीकार्नुहोस्। यो साहित्यिक माहौल मैले आफ्नो 50 वर्ष पुरा गरेपछि मात्र प्राप्त गरेको हो। त्योभन्दा अगाडि म विभिन्न किसिमका रम रमिताहरूमा भुल्ने गर्थेँ, हिँड्ने गर्थेँ, आफ्नो व्यावसायिक कार्यको सिलसिलामा हिँड्ने गर्थेँ र 50 कटेपछि 51 पछि मलाई दामोदरजीले यो साहित्यिक क्षेत्रमा प्रवेश गर्ने जुन अवसर दिनुभयो, म बिस्तारै यो साहित्यिक क्षेत्रमा लाग्दै गएँ। साहित्यिक क्षेत्र मार्फत मलाई यति आनन्द प्राप्त भयो, आत्मीय आनन्द, ईश्वरीय आनन्द नै यो साहित्यबाट प्राप्त हुन्छ र यसबाट मैले कविताको क्षेत्रमा शीत ईश्वरको उपाधि, प्रथम शीत ईश्वरको उपाधि समेत हासिल गर्न सफल भएँ। र यस्तै गरेर मलाई 51 पार गरेपछि के गर्न सकिला जस्तो लाग्थ्यो। अनि त्यसपछि त्यो उपाधिहरू जित्दै गएपछि मलाई झन् झन् हौसला हुँदै गयो, मेरो साहित्यिक परिवारहरू बढ्दै गए। र म के भन्न चाहन्छु भने रविन्द्र महतज्यू मेरो नुवाकोटको, उहाँ पनि राजनीतिक क्षेत्र र सामाजिक क्षेत्रमा अग्रणी परिवार, म पनि तुप्चेमा त्यस्तै केसी परिवारमा अग्रणी परिवारमै जन्मेको, त्यो त नाता छँदै थियो। बिचमा आएर हाम्रो एउटा पारिवारिक नाता पनि गाँसियो। त्यो नाता के थियो भन्नु होला भने उहाँको म छोरीपट्टिको कान्छी, छोरीपट्टिको नातिनी ज्वाइँ, हाम्रो त्यो नाता प्रगाढ हुँदै गयो। अर्को राजनैतिक नाता थियो, त्यो झन्झन प्रगाढ हुँदै झाँगिँदै गएको थियो। अहिले आएर अन्तिममा हामीले 80 वर्षको लगभग उहाँ, म 57 वर्ष अहिले भएँ, हाम्रो अर्को अहिले हजुरबुवा र नातिनी ज्वाइँको सम्बन्ध होइन, साहित्यिक दाजुभाइको नाता गाँसिन पुगेको छ। म उहाँको यो आज यो प्रकाशन भएको, यो आज विमोचन भएको, लोकार्पण भएको कपिलेश्वर महिमा कृति पढ्दाखेरि म त भर्खर बच्चै रहेछु, म पनि अब प्रेमको सागरमा डुब्न सक्छु भन्ने मलाई लागेको छ। त्यो प्रेमको सागर भनेको साहित्यिक प्रेमको सागर हो। उहाँ पनि साहित्यिक प्रेमकै सागरमा डुब्दै आएर कविता लेख्नुभएको हो। म पनि यो साहित्यिक प्रेमकै सागरमा डुब्दै गएर यहाँहरूको माया, ममता र हौसलाले गर्दा आज म यो उपाधि, शीत ईश्वरको उपाधि हासिल गरेर सफल भएको छ। अब हजुरबुवाले पनि शीत लेख्नुहुनेछ, त्यसको फर्मुलाहरू म बताइदिन्छु। हजुरबुवा पनि शीत ईश्वर बन्न सक्नुहुन्छ, यसको लागि दामोदरजीले सहयोग गर्नुहुन्छ, म सहयोग गर्छु। अहिले नेपालमा जम्मा 3वटा शीत ईश्वरहरू जन्मिएका छन्। पहिलो म भएँ, दोस्रो र तेस्रो पाल्पामा छन्। पोखराबाट एउटा अब 6 गते अर्को शीत ईश्वर पैदा हुँदै हुनुहुन्छ, फेरि अर्को दामोदरजी फेरि अर्को शीत ईश्वरकै लाइनमा हुँदै हुनुहुन्छ भने 12वटा शीत ईश्वर पुगेपछि हामीले काठमाडौँमा शीत ईश्वरहरूको भव्य र्याली निकालेछौँ, जुन र्याली प्रज्ञा भवनमा गएर आमसभामा परिणत हुन्छ। त्यसमा साहित्यकारहरूको जय जय शङ्खनाद गरिनेछ। त्यो यात्रामा बुवालाई साथ सहयोग म गर्दै जानेछु भन्ने प्रण गर्दै यहाँहरू उपस्थित सम्पूर्ण उपस्थित साहित्यकार र आज भन्नुपर्दा महत परिवारहरूप्रति म कृतज्ञता प्रकट गर्दै बुवाको कीर्ति सफलताको कामना गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।